यसमा उच्च स्थानको कार्य र साफ्टको टनेल प्रबन्धको निर्माण कार्यमा सावधानी अपनाउनुपर्ने कुराहरूबारे जानकारी प्रदान गरिन्छ। टनेल निर्माणको साफ्ट कार्यमा उपकरण तथा सामानहरू लिएर जाने वा फिर्ता गर्ने काम, प्लान्टको काम आदि पर्छ। निर्माणको स्केल तथा निर्माण स्थिति अनुसार साफ्टको साइज र कार्य विवरणहरू फरक हुन्छन्। लड्ने उपकरणहरू अग्लो ठाउँबाट खसेर आउने प्रतिका सुरक्षा उपायहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्। टनेल माइन भित्र वा सडकमा टनेल निर्माणको लागि आवश्यक सामानहरू र उपकरण यातायात गर्नको लागि ठाडो साफ्ट प्रयोग गरिन्छ। सामानहरू र उपकरण जस्ता भारी सामग्रीहरूलाई सडक र साफ्टहरू प्रयोग गरी भित्र र बाहिर स्थानान्तरण गरिन्छ। प्लान्ट सुविधाहरू भनेको टनेल निर्माणको लागि आवश्यक पर्ने सडक सम्बन्धी सुविधाहरू हुन्। खनिएको माटोको व्यवस्था र टनेल लाइनिङ सदस्यहरूका लागि भण्डार स्थान छ। टनेल निर्माणको अवधिमा यिनीहरूको स्थापना तथा निराकरण र उपकरणको सञ्चालन गरिन्छ। 2 म्यु वा बढीको उचाइमा काम गर्दा खस्ने जोखिम रहने हुँदा व्यक्तिलाई खस्नबाट रोक्ने प्रणाली खस्नबाट रोक्ने उपकरण लगाउनुहोस्। व्यक्तिलाई खस्नबाट रोक्ने प्रणालीहरू। खस्नबाट रोक्ने उपकरण निम्न दुई प्रकारका छन्: भेस्ट बेल्ट प्रकार, पूर्ण उपकरण प्रकार। भेस्ट बेल्ट प्रकारले झर्दा शरीरमा अधिक झट्का दिने हुँदा पूर्ण उपकरण प्रकारलाई सिद्धान्तमा प्रयोग गरिनुपर्छ। 2 मिटर वा सोभन्दा अग्लो ठाउँमा वर्क फ्लोर बनाउन कठिन अवस्थामा पूर्ण उपकरण प्रकारको खस्नबाट रोक्न उपकरण प्रयोग गरेर काम गर्नको लागि विशेष शिक्षा प्राप्त गर्नु आवश्यक हुन्छ। सामानहरू तथा उपकरण लोड र अनलोड गर्ने अवधिमा ठाडो साफ्ट नजिक काम गर्दा खोल्ने स्थानबाट खस्ने सम्बन्धी सावधान रहन आवश्यक छ। 2 म्यु वा बढीको उचाइ भएको वर्क प्लेटफर्ममा ओपनिङ वा किनारामा क्र्यासिङको जोखिम हुने ठाउँमा इन्कलेटर, ह्यान्डरेल कभर आदि उपलब्ध गराइनुपर्छ। ओपनिङ जमिन माथिको भागमा सीमित छैन तर ठाडो साफ्टको वर्क प्लेटफर्ममा पनि लागूयोग्य छ। अनुमति बिना ह्यान्डरेल नहटाउनुहोस्। यदि यसलाई काम सम्बन्धी कारणको लागि हटाउन अनिवार्य हुन्छ भने फोरम्यानको अनुमति प्राप्त गर्नुहोस् र यो उपरान्त आवश्यक नभएमा तुरुन्तै पहिलाको स्थितिमा फर्काउनुहोस्। सुरुवात भागको ह्यान्डरेल र मिडल रेल हटाउने काम गर्दा अनिवार्य रूपमा खस्नबाट रोक्ने उपकरण आवश्यक हुन्छ, तर ह्यान्डरेलमा हुक अड्कन हुँदैन। साथै ह्यान्डरेल वा मिडल रेललाई भ्याङको रूपमा प्रयोग गरेर माथि र तल नगर्नुहोस्। ओपनिङबाट सामान खस्ने र ठाडो साफ्टको तल्लो भागमा रहेको कामदारलाई लाग्ने जस्तो दुर्घटनाहरू भएका छन्। कडाइका साथ नियमहरूको पालना गरी काम गर्नुहोस्। सामानहरू लोड र अनलोड गरिएको समयमा प्रवेश प्रतिबन्ध लगाइएको छ, त्यसकारण कहिले पनि एकसाथ माथिल्लो र तल्लो स्तरहरूमा काम नगर्नुहोस्। लामा वस्तुहरूको लागि लोड खसेर टुक्राहरू हुनबाट रोक्नको लागि सहायता डोरी प्रयोग गर्नुहोस्। यसका साथै ओपनिङमा लोडहरू राख्दा व्यक्तिलाई खस्नबाट रोक्ने प्रणाली खस्नबाट रोक्ने उपकरण प्रयोग गरिन्छ। टनेल निर्माणमा ह्यान्डल गरिने धेरै वस्तुहरू भारी वस्तुहरू हुन्छन्। भारी वस्तुहरू ह्यान्डलिङ कार्यमा यस्ता कुराहरू हुन्छन्। क्रेनको सस्पेन्सन लोड 1 टन वा बढी हुँदा कामदार झुन्ड्याउने कार्यको लागि झुन्ड्याउने सञ्चालन सम्बन्धी सिप तालिम कोर्स र तौल जे भए तापनि अन्य कार्यहरू पुरा गरेको व्यक्ति हुनुपर्छ। सावधानीहरू: कहिले पनि क्रेनको झुन्डिएको लोड मुनिको क्षेत्रमा प्रवेश नगर्नुहोस्। स्टिल भागको प्रक्रिया गर्नका लागि ग्यास कटिङ प्रयोग गरिन्छ। ग्यास कटिङ कार्यहरूमा कामदारहरूको सुरक्षाका साथै काट्ने कार्यहरूको अवधि निकाल्ने स्पार्कहरूबाट बच्नको लागि वातावरण सुरक्षित राख्नु पनि महत्त्वपूर्ण हुन्छ। अक्सिजन, एसिटिलिन र प्रोपेन जस्ता ग्यासहरूलाई स्टिलको उच्च ताप ग्यास कन्टेनरहरूमा भरिन्छ। कन्टेनरहरू रङ अक्सिजनको लागि कालो, एसिटिलिनको लागि खैरो ले एकरूप बनाइन्छ। कामदारहरूले सुरक्षा हेलमेट, सुरक्षात्मक चस्मा, श्वासप्रश्वास सम्बन्धी सुरक्षात्मक उपकरण र कार्य पन्जाहरू लगाउँछन्। प्रज्वलनशील ग्यास र अक्सिजनको मिश्रण प्रयोग गरिने हुँदा ग्यास वेल्डिङ, कटिङ आदि गर्नका लागि कामदारहरूले ग्यास वेल्डिङ सम्बन्धी सिप तालिम कोर्स पुरा गरेको हुनुपर्दछ। आर्क वेल्डिङलाई धेरैजसो टनेल निर्माणमा स्टिल सामानहरू वेल्ड गर्नको लागि प्रयोग गरिन्छ। आर्क वेल्डिङ उपकरणहरूमा वेल्डिङ मेसिन, टर्च र ग्राउन्डिङ समावेश हुन्छ। कामदारहरूले सुरक्षा हेलमेट, सुरक्षात्मक चस्माहरू, श्वासप्रश्वास सम्बन्धी सुरक्षात्मक उपकरण, कार्य पन्जाहरू आदि लगाउनु पर्छ। आर्क वेल्डिङ कार्यहरू गर्दा कामदारहरूले आर्क वेल्डिङ सम्बन्धी विशेष शिक्षा पुरा गरेको हुनुपर्छ।